Guys, this is Riya. यो चाहिँ मेरो फर्स्ट एभर भ्लग हो। भ्लगै बनाउँछु भनेर त सोचेको त होइन, बट let's try. अहिले चाहिँ हामी मेरो सानो काम चाहिँ बुटवल जानु भएको। सो जाँदा जाँदै यसो एउटा भिडियो बनाइहालौँ न भनेर चाहिँ बनाएको। थाहा चाहिँ छैन कस्तो हुन्छ, के हुन्छ। इभन मलाई थाहा पनि छैन क्यामेरामा यहाँ हेर्ने हो कि यहाँ हेर्ने हो। यो चाहिँ मेरो बर्थडेमा बनाएको नेल हो। कोइन्सिडेन्ट आज चाहिँ टुटी नै हाल्यो यो। हो, आज चाहिँ मैले भ्लग बनाउँछु भनेर सोचेको त होइन, तर यसो बुटवलसम्म जाने चाहिँ मेरो काम थियो। सो अघि चाहिँ हामी बुटवल थियौँ। बुटवलमा मेरो काम सानो थियो, त्यो काम सकेपछि अब कहाँ जाने त टाइपको क्वेसन भयो, गर्मी एकदमै भएको छ। सो एकछिन भए पनि सेल्फ टाइम दिउँ भनेर चाहिँ अब हामी चाहिँ यसो चिसो हावा पनि खानु। बुटवल भैरहवामा यति गर्मी छ, यति गर्मी छ। धेरै टाढा त नै, जोरधारा भए पनि यसो पुगेर आऊँ न भनेर चाहिँ हामी जान लागेको। Oh my God, यति धुलो छ, यति धुलो छ, यति धुलो छ बाटोमा, देख्न सक्नुहुन्छ। देखि नै हाल्नु होला कति भयो, कति धुलो भयो भनेर। यो चाहिँ पाल्पाको फेमस ड्याम। Oh my God, कति मान्छे हो त्यहाँ त। यहाँ चाहिँ म एकचोटि मात्रै आएको छु विथ फ्यामिली, तर मलाई चाहिँ आउन चाहिँ नेक्स्ट टाइम चाहिँ आऊँ भन्ने चाहिँ इन्ट्रेस्ट चाहिँ मलाई लागेको छैन, म आउँदिनँ पनि, किनकि यति मान्छे मर्छन्, यति मान्छे मर्छन्, हरेक वर्ष कति मान्छे मरेको सुनेको हुन्छ। मलाई त इन्ट्रेस्ट छैन। त्यो झुलुङ्गे पुल पनि मलाई एकदमै डर लाग्छ। पुलसम्म अब म जाँदा पनि जाँदिनँ, इन्ट्रेस्ट छैन मलाई। हुन्छ। त्यहाँ देख्नुभएको रिजोर्ट चाहिँ तिनौ रिभर साइड रिजोर्ट हो। यहाँ चाहिँ म गएको त छैन, तर मेरो साथी चाहिँ गएको छ। ऊ चाहिँ सजेस्ट गरेको चाहिँ एकदमै राम्रो छ अरे। जस्ट वान नाइटलाई चाहिँ ठिकै छ अरे। भैरहवा बुटवल बस्ने मान्छेलाई चाहिँ यसो चिसो हावा खान आऊँ न भन्नलाई चाहिँ ठिकै नै छ। सो हजुर पनि जान सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ। सो यो चाहिँ मेरो फर्स्ट भ्लगै भन्दा नि हुन्छ। भ्लगै बनाउँछु भनेर त बनाउनु त लागेको होइन, बट कति अरूको भ्लग हेर्नु, कति अरूको भ्लग हेर्नु। आजकल चाहिँ सबैले भ्लग बनाउन लागिसकेको छ नि त। सो ममा पनि एउटा सानोतिनो इन्ट्रेस्ट चाहिँ आइरहेको छ। जागृत भएको बेलामा चाहिँ गराइदिइ नै हालौँ भनेर चाहिँ गराउन लागेको। इभन मलाई थाहा पनि छैन क्यामेरामा कुन साइडमा हेर्न पर्छ, कसरी एडिट गर्नुपर्छ, मलाई केही पनि थाहा छैन, के कस्तो हुन्छ केही थाहा छैन, तर म चाहिँ बनाउने चाहिँ कोसिस गर्छु। अब फर्स्ट भ्लग हो, धेरै कुराहरू सिकिन्छ। सो म पनि सिक्ने प्रोसेसमै छु। सिकायो भने चिज कहिले सकिँदा नि सकिन्न। आज एउटा सिकिन्छ, भोलि फेरि अर्को सिक्न मन लाग्छ, सिकिन्छ पनि। सो म पनि त्यही प्रोसेसमै छु। यहाँ त लास्टै शीतल छ, लास्टै शीतल छ। सो मैले चाहिँ यो चाहिँ हाम्रो भूत खोला। यहाँ चाहिँ खै तर्साउन दिन्छ। यहाँ पनि एकदमै मान्छे मर्छ, एकदमै मान्छे मर्छ। यहाँ पनि म चाहिँ एकचोटि नै गएको थियो, सिद्ध बाबाको ड्याममा जाने टाइममै यहीँ यहाँबाट नै गएको। यहाँ चाहिँ एकचोटि पसेर गएको। त्यो पनि चाहिँ मेरो लास्ट भिजिटै हो है, फर्स्ट र लास्ट भिजिटै त्यही हो। मलाई त जानु इन्ट्रेस्ट पनि छैन। एकदमै सुनिन्छ कि यहाँ मान्छे चाहिँ एकदमै मरेको मरेको, डुब्यो, तान्यो भन्छ। सो त्यस्तो ठाउँमा चाहिँ मलाई जान इन्ट्रेस्ट लाग्दैन, जानु पनि हुँदैन। जाने एकदम केयरफुल्ली चाहिँ जानुपर्छ। त्यो ड्याममा गएर हाम फाल्ने, स्विमिङ गर्ने, त्यो चाहिँ एकदम बकवास हो। म कहाँ थिएँ, मैले धेरैजनाको भ्लग हेर्थेँ, लाइक रोनिसा थापा, सुरक्षा केसी, बेबो, सिजलिन रोहिणी, एकदम भ्लग हेर्ने कि कहिलेसम्म अरूको भ्लग हेरेर बस्ने, कहिलेसम्म कहिलेसम्म। सो मैले चाहिँ आज म आफै बनाइदिउँ न, के नै छ र, सबै त सिक्दै आएको, कोही त पर्फेक्ट भएको त होइन। सिक्दै प्रोसेस सिक्दै जाने हो, सिक्दै जाँदा चाहिँ पर्फेक्ट अलिअलि भइन्छ। सुरुमा त कोही पनि पर्फेक्ट हुँदैन। म पनि मेरो सिक्ने प्रोसेस हो, म सिक्न चाहन्छु, सिकिरहेको छु। मलाई थाहा पनि छैन मैले एडिट चाहिँ कसरी गर्छु। भिडियो त बनाउँछु बनाउँछु जसो तसो, एडिट चाहिँ मैले कसरी गराउँछु गर्छु। फाइनली हामी आइपुग्यौँ पाल्पाको फेमस जोरधारा। पाल्पाको मात्र होइन, देश्कै फेमस। देख्न सक्नुहुन्छ यहाँको भिडभाड। सो अब हामी जाँदैछौँ मुख धुन जोरधाराको चिसो चिल्ड पानीमा। Oh my God, Bhairahawa बुटवलमा बस्ने मान्छेहरूलाई के थाहा यो चिल्ड पानी। हेर्न सक्नुहुन्छ कति धुलो कति। लास्टै फ्रिजको पानी झैँ छ हौ यो त। लास्टै मजा आयो। हेर्न सक्नुहुन्छ कतिको भिड छ भनेर आफूले। लास्टै भिड हुन्छ होला यहाँ त अल टाइम।
बटुको नि अघि खानु भएन।
पकौडा आयो, प्याजको पकौडा, आलुको पकौडा, यो जोरधाराको फेमस बटुक। कस्तो मिठो लास्टै।
त्यस्तो अमिलो चाहिँ हुँदैन यो यहाँ, नर्मल। ठिक्कको अमिलो हुन्छ। यस्तो फ्रेस फ्रेस सब्जीहरू पाइन्छ यहाँ चाहिँ, लोकल काँक्रा।